सुनिलजी, म खबरम्यागजिन मनोज बोगटी।
हुन्छ, नमस्कार मनोजजी।
हजुर। यो अहिले झमेला त तपाईँलाई थाहा छँदैछ होइन, त्यसले गर्दाखेरि म कतिवटा कुरामा अपडेट भइरहेको थिइनँ।
हजुर हजुर हजुर
अनि सुन्नमा आउँदैछ यो खै बोनसको कुरामा नि 9% मात्रै हो भन्ने कुरा आउँदैछ।
हजुर हजुर।
के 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 हुँदैछ अहिले, मलाई अलिक बताइदिनुहोस् न वृत्तान्त।
खासै अब यो तराई डुवर्सको चाहिँ 3-4 पल्टको मिटिङ भएर 19% त्यहाँ भयो हो।
हजुर।
अनि यो दार्जिलिङमा चाहिँ हिजो अस्तिसम्ममा 3टा मिटिङमा पनि मालिकहरूले चाहिँ अब 9%देखि उकालो जानु मानेन। अब
तराई डुवर्समा चाहिँ 19%।
19% त्यहाँनिर डिक्लेयर भएको हो।
हजुर हजुर।
र अब 19%मा अब त्यहाँ त तराई डुवर्सको चाहिँ यस्तो हुन्छ नि, अब पर्सेन्टेज एउटा लागू गरे पनि त्यहाँ कतिवटा बगानहरू चाहिँ अब छुट दिन्छ, गभर्मेन्टले नै छुट दिएको हुन्छ। अनि त्यो छुट दिएकोले गर्दाखेरि ती बगानहरूले कम्ती नै पाउँछ क्या।
ए अच्छा अच्छा।
तर अब यसमा चाहिँ एक्ज्याक्ट भन्नुपर्दा चाहिँ बोनसको चाहिँ खास बुझ्नुपर्छ। बोनस भनेको चाहिँ एउटा कुनै पनि नाफाबाट निकालेको कुरो पनि होइन, श्रमिकले काम गरेर निक्लेको कुरो होइन, श्रमिकको पसिना त छ त्यसमा है, यो चाहिँ एउटा रेवार्ड जस्तो हो।
अच्छा अच्छा। अच्छा
अनि बोनस एक्ट अनुसार चाहिँ तपाईँको 8.33 हो, 8.33 हो।
अच्छा अच्छा
अनि बढाएर जब हामी नेगोसिएसन गर्छौँ, नेगोसिएसनबाट अतिभन्दा अति बढ्यो भने 20%, त्यहाँदेखि उकालो ठाउँ छैन, त्यो एक्टमै छ।
अच्छा।
त्यसले गर्दा नेगोसिएसन गरेर 19% तल पायो।
ओके।
र हामी नेगोसिएसनमा यहाँ ढिलो पनि नेगोसिएसन भयो डिटिएमा, त्यसले गर्दाखेरि अब यिनीहरू 9%देखि उकालो जानु मानेन।
अँ अँ।
त्यसले गर्दा हिजो अस्तिको मिटिङ चाहिँ हामीले वर्कआउट गरेर निस्केका छौँ।
हजुर हजुर।
अनि त्यो 16 तारिक हुनेवाला छ त्यो मिटिङ त सरकारी टेबलमा। र हामीलाई जहाँसम्म लाग्छ अब एउटा इन्डस्ट्रीमा दुईवटा एग्रिमेन्ट हुँदैन, अनि 19% त यिनीहरू आउँछ। तर हाम्रो चाहिँ एउटा स्पेसियालिटी के छ भने हामी चाहिँ एउटा जियो ट्याग भएको एउटा अर्थोडोक्स टी उत्पादन गर्ने हो पहाड चाहिँ, त्यसले गर्दाखेरि हाम्रो डिमान्ड चाहिँ 20% एजिटेड रहन्छ।
ओके। यो किन यस्तो भइरहेछ? किनभने योभन्दा अघि त 20% पाइसकेको हो होइन?
हजुर हजुर।
अनि तपाईँहरू निरन्तर लडिरहनु भएको छ, र पनि चाहिँ किन माने यो 9%मा अड्किरहेको, यसको पछिल्तिर के छ?
होइन, यो यस्तो हो कि पहिला पहिला जब बोनस नेगोसिएसन अगाडि बढिसकेको हुन्थ्यो हिजो अस्तिको मिटिङसम्म, तर यो अब पहाडमा तपाईँको यो साह्रै ढिलो डिटिएले एउटा नेगोसिएसन सुरु गर्यो, एक नम्बर।
हजुर हजुर।
दोस्रो नम्बर अब हामीले अहिले फ्याक्ट भन्नुपर्दाखेरि टी इन्डस्ट्रीको हालत त अब तपाईँलाई थाहै छ, अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्था
हजुर हजुर। हजुर
त्यसले गर्दाखेरि अहिले एकदमै लथालिङ्गै छ। कतिवटा बगानहरू भट्टाभट्टी बन्द हुँदैछ है, कतिवटा मार्केटिङ पोलिसीलाई पनि राम्रोसँगले सुदृढ गरेको छैन, टी बोर्डले पनि त्यस्तो राम्रोसँगले ध्यान दिएको छैन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यो सबै हुनु आउँदैछ। छ होला मालिकहरूलाई नोक्सान हुन्छ, अब के हुन्छ त्यो मालिकहरूको कुरा हो। तर श्रमिकहरूले चाहिँ आफ्नो पसिना बगाएर 8 घन्टा खटेको छ, हामीले जति दिनुपर्ने कुरा हामीले दिएको छौँ है।
हजुर हजुर।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ एकदम स्ट्रेट माग रहन्छ 20%।
यसमा स्थानीय व्यवस्थाको के भूमिका हुनुपर्छ?
अब स्थानीय व्यवस्थाले अब पहाडमा भएको एउटा इन्डस्ट्री हो टी इन्डस्ट्री, जुन इन्डस्ट्रीले चाहिँ दार्जिलिङको इकोनोमिकलाई थामिरहेको छ। हेर्नुहोस्, अब सोची अब हामीले हेर्दै चाल पाउँछौँ नि, अहिले बोनस छैन, बजार हाट बजारको अवस्था कस्तो छ, सायद कालिम्पोङतिर हुनसक्छ त्यहाँ बस्तीले उयो गर्छ है, तर दार्जिलिङमा खरसाङ जुनै पनि बगानमा बजारमा हेर्नुहोस् बोनस छैन भने रौनकै हुँदैन। अब यसको मतलब के हो? यसको मतलब रनिङ पैसा त टी गार्डनबाटै आउँछ नि त। अब हेर्नुहोस् यहाँनिर पहाडमा एउटा इन्डस्ट्री टी इन्डस्ट्री छ, बाँकी हेर्नुहोस् सरकारी कर्मचारी कति छ होला, 2%। 2%को पैसा आउँछ, त्यो 2% पैसा त केही पनि होइन नि त,
हेलो।
आएन लगेर अन्य बिजनेसमा तलतिर राख्छ।
हजुर।
तर टी इन्डस्ट्री भएर टी इन्डस्ट्रीमा तपाईँको 15मा महिनामा नभएको पनि एउटा बगानले अब 10 लाखदेखिको 40-50 लाखसम्म बाँडिरहेको हुन्छ, हेर्नुहोस् है। अनि 87वटा टी स्टेटले लु अहिले 87 चलेको छैन, 60वटा चलेको छ भने 60वटाले 1 लाख पनि महिनामा बाँड्यो भनेदेखि त्यो 60 लाख रुपियाँ क्लियर पैसा चाहिँ बजारमा खनिन्छ।
अच्छा।
अनि बजारमा खनिँदा त्यही पैसाले चाहिँ बेकारीको हातमा पनि पर्छ, काम गर्नेको हातमा पनि पर्छ, नगर्नेको हातमा पर्छ, बस्तीमा पर्छ। त्यसले गर्दा दार्जिलिङको इकोनोमीको एउटा ठुलो टी स्टेट हो। यसलाई अब सुदृढ गर्नुको लागि कसरी गर्नुपर्छ, कानुनी रूपमा लिगलिटी हिसाबले यो टी गार्डनलाई कसरी सम्हालेर लानुपर्ने, सरकारसँग कुन हिसाबले समन्वय राख्नुपर्ने, योमा एकदमै यो अहिलेको व्यवस्था चुकेको छ क्या। त्यसले गर्दाखेरि यो इन्डस्ट्रीलाई नै अहिले खतरा परेको छ।
अच्छा।
र यसले चाहिँ याद गर्नुपर्छ, यो इन्डस्ट्री केही भयो भने चाहिँ दार्जिलिङको इकोनोमीको ढाँचै ढलेर जान्छ। अनि हाम्रो चाहिँ भनाइ के छ भने इन्डस्ट्री पनि बचाउनुपर्छ हामीले, अनि श्रमिक पनि बचाउनुपर्छ है।
हो। हजुर।
अनि दार्जिलिङको इकोनोमिकलाई पनि थाम्नुको लागि चाहिँ व्यवस्थाले पनि अलिकति सोचेर बुझेर काम गर्नुपर्छ क्या।
हेलो, हेलो।
त्योपट्टि हामी लागेको छौँ।
ए, अच्छा, भनेपछि अब यो अब दसैँ नजिक आइसकि गयो, अब कति दिन पनि छैन।
हजुर हजुर
यो डिटिएले ढिलो मिटिङ गर्यो, यो चाहिँ नेगोसिएसनमा चाहिँ अब उनीहरू पर्सेन्टेज चाहिँ हाई नगर्नु र बाध्य बनाउनको निम्ति चाहिँ ढिलो गरेको हो कि के हो?
हजुर।
अब दसैँको नजिक आइसकेपछि त सबैले सम्झौता गर्नुपर्ने हुन्छ होला।
होइन, यिनीहरूको चाल त्यस्तै हुन्छ तपाईँको। यो अब मालिकहरू हो त, यिनीहरूले कहिले पनि राम्रोसँगले दिँदैन, दसैँको मुखमा आयो अनि जति थाप्छस् थाप भन्ने हिसाबले जान्छ कि।
हजुर।
तर हामी चाहिँ त्यसमा ट्रेड युनियन चाहिँ एकदमै फाइट गर्छौँ गर्छौँ। हामी चाहिँ 20%मै है, 20%मै फाइट गर्छौँ अनि जति सक्दो हामी लिने नै कोसिस गर्छौँ। यो चाहिँ हो भोलिको मिटिङमा चाहिँ।
भोलिको मिटिङमा तपाईँहरूको त्यो अडान स्पष्ट हुनेछ। अब उनीहरू मालिक मानेन नै भने चाहिँ के हुन्छ त?
मालिक मानेन भने सरकारले फैसला गर्नु पर्यो। सरकारलाई हामी त्यहाँ सरकार पनि हुन्छ नै, आखिरी लेबर डिपार्टमेन्ट है, उनीहरूलाई प्रेसर गर्नुपर्छ, मान्नु पर्यो नि। मानेन भने त फेरि आउने समयमा टी इन्डस्ट्रीको स्थिति त ठिक हुँदैन। अब अहिले पो एउटा बोनसले गर्दाखेरि फेरि फर्स्ट प्लस सेकेन्ड प्लसमा त हामी त फेरि छोड्दैनौँ नि, त्यो छ नि, हामी आन्दोलनतिर जान्छौँ।